जीवन यात्राको क्रममा सुख दुःख, मिलन बिछोड, प्रेम घृणा, आनन्द र वैराग्य जस्ता थुप्रै थुप्रै क्रमका छेडहरू, भावहरू चाहेर नचाहेर पनि मनमा अटाउन पुग्दा रहेछन्, अभिलिखित हुँदा रहेछन्। यसै क्रममा मैले अनुभूत गरेको भावलाई वितृष्णाको प्याला शीर्षक दिएर सिर्जना गरेको यो कविता प्रस्तुत गर्दैछु। मेरो प्रस्तुत गर्न गइरहेको कविताको शीर्षक हो वितृष्णाको प्याला। जीवन यति विघ्न निष्ठुर बन्यो कि पिल्सिएर आफूलाई सम्हाल्ने गरेको छु। जीवन यति विघ्न निष्ठुर बन्यो कि पिल्सिएर आफूलाई सम्हाल्ने गरेको छु। टुक्रा टुक्रा बनेको अभिलाषा टिपेर जतनले, टुक्रा टुक्रा बनेको अभिलाषा टिपेर जतनले पलाउँछ कि भनेर फेरि रोप्ने गरेको छु, पलाउँछ कि भनेर फेरि रोप्ने गरेको छु। वितृष्णाको मधुरस, वितृष्णाको मधुरस प्यालामा हालेर निरस जीवनमा रमाउने गरेको छु। वितृष्णाको मधुरस प्यालामा हालेर निरस जीवनमा रमाउने गरेको छु। मस्त नसामा लडबडाएर हिँड्दै, मस्त नसामा लडबडाएर हिँड्दै सुटुक्क आफै हराउने गरेको छु, सुटुक्क आफै हराउने गरेको छु। मुटुभित्रको पीडालाई गीत बनाएर, मुटुभित्रको पीडालाई गीत बनाएर साँझ सबेर गुनगुनाउने गरेको छु। मुटुभित्रको पीडालाई गीत बनाएर साँझ सबेर गुनगुनाउने गरेको छु। मनको बहहरूलाई कागजमा कोरेर, मनको बहहरूलाई कागजमा कोरेर छाती केही हलुङ्गो बनाउने गरेको छु, छाती केही हलुङ्गो बनाउने गरेको छु। निराशाबीच, निराशाबीच सामिप्य यति बढ्न थाल्यो कि, निराशाबीच सामिप्य यति बढ्न थाल्यो कि आशादेखि लजाएर आफै पन्छिने गरेको छु। निराशाबीच सामिप्य यति बढ्न थाल्यो कि आशादेखि लजाएर आफै पन्छिने गरेको छु। जीवन यति गरुङ्गो बन्न थाल्यो कि, जीवन यति गरुङ्गो बन्न थाल्यो कि आफ्नाहरूदेखि आफै टाढिने गरेको छु। जीवन यति गरुङ्गो बन्न थाल्यो कि आफ्नाहरूदेखि आफै टाढिने गरेको छु। धन्यवाद।